गुड मर्निङ फ्रम अब गोरेपानी पुनिल है। हामी चाहिँ अहिले चाहिँ होटल स्नोल्यान्डमा छौँ। अनि अहिले चाहिँ अब यहाँको मर्निङ सिन चाहिँ यस्तो रहेको छ। अझै पनि सनराइजको टाइमिङ चाहिँ खास भएको छैन। एपमा हेरेको थिएँ, एपमा चाहिँ 2 मिनटको लागि सनराइज टाइप देखाउँदै थियो है, 6 समथिङतिरदेखि। त्योभन्दा अगाडि चाहिँ अब यो ब्लुइसवाला हाम्रो जुन होराइजनमा देखिन्छ त्यो चाहिँ हुँदैछ। अब त्यो हेर्न पनि दामी हुन्छ। सो माथि चाहिँ टाइममै जाने भनेर अब हिजोको कुरा गर्नुपर्दा, एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ आउँदाखेरि चाहिँ अब बस चाहिँ त्यही चिप्लो बाटो र ठिस बाटो परेर चाहिँ रोकिहाल्यो होइन। बस चाहिँ अलि हुन्छ नि हल्का एक्सिडेन्ट हुन सक्ने सिचुएसनमा पुगेर चाहिँ हामी चाहिँ हिँडेर आएको थियौँ। सो जङ्गल जङ्गल बिचबिचको बाटो यसो झर्ना सर्ना होइन, सानोतिनो पुलहरू तरेर चाहिँ माथिसम्म आइयो। अनि बिचमा आउँदा आउँदै चाहिँ अलि वेदर चाहिँ फगी भयो होइन, पानी परेर। अनि त्यही माथि दुईजना इन्डियन गेस्ट थिए हामीसँग चाहिँ, उनीहरूको नि बिजोग भयो। त्यही माथि उहाँ दुईजना मध्ये चाहिँ एकजना चाहिँ हिँड्न पनि अलि गाह्रो भइरहेको थियो उहाँहरूलाई। सो हामी चाहिँ बिचमा आएर चाहिँ एक ठाउँमा चाहिँ ठ्याक्क त्यहाँ रेस्टुरेन्ट पनि भेट्यो, सानो खाजा घर चाहिँ भेट्यो। अनि उहाँको ड्राइभरले चाहिँ हामीलाई गाडी बोलाइदिएर चाहिँ हामी चाहिँ गाडीमा चाहिँ आएको थियौँ। गाडीमा आउँदाखेरि चाहिँ अहिले के अरे हाम्रो झरी झरी हुनको कारणले चाहिँ बाटो चाहिँ अलि पुरै हिलो हिलो ध्वस्तै थियो। बाइकहरू पनि अगाडि जाँदै थियो, तर उनीहरू पनि पुरै चिप्लिँदै होइन, एक्सिडेन्ट होला जस्तो पाराले जाँदै थियो, पुरै लड्ला जस्तो गरेर। अनि हाम्रो गाडी पनि पुरै सेकी हुँदै होइन, पुरै नाच्दै नै आइरहेको थियो हामी चाहिँ। अनि होटल चाहिँ अब माथि पुनिल आइसकेपछि चाहिँ, पुनिल होइन गोरेपानी आइसकेपछि चाहिँ यहाँ स्नोल्यान्ड भन्नेमा बसेको। अब यहाँ पनि ठाउँको कुरा गर्नुपर्दा चाहिँ अब स्पेसियस चाहिँ छ, तर बुकिङ गरेर आउनु होला। होटलहरू चाहिँ स्टिल कता कता प्याक छ हल्का फुल्का चाहिँ। सो हल्का बुकिङ गरेर आएको चाहिँ बेस्ट हुन्छ, किनभने म र मेरो वाइफ चाहिँ अलरेडी कल गरेर आएको हुनाले चाहिँ रुम पाइहाल्यौँ, तर त्यो दुईजना इन्डियन गेस्टहरूले चाहिँ रुम पाएन। सो जो जसले बुकिङ गर्यो उनीहरूले पायो, उनीहरूले नपाएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अर्को होटलमा चाहिँ सिफ्ट गरिदियो है। अनि होटलको कुरा गर्नुपर्दा चाहिँ गुड नाइस होइन, फुड पनि दामी थियो, जस मजा आयो खाना होइन। वाइफ भनेको ठ्याक्कै बुढी आइसक्यो। ल अब चाहिँ हामी चाहिँ जान लागेको ल माथि। अब ट्रेक सुरु हाम्रो चाहिँ हल्का धेरै हाइटमा होइन, ठिकै ठिकै हो, यत्तिकै माथि हो, यता माथितिर होस्। ल let's go. ल होइन सही सही होइन त फेरि छुट्टिन्छौँ। अनि ल यो उस चाहिँ के अरे यो मोबाइलमा लाइट चाहिन्छ। सो अहिले चाहिँ यहाँ चाहिँ टिकट सिस्टम भएछ हाम्रो चाहिँ। यहाँ चाहिँ फरेनरहरूलाई चाहिँ 150 अनि नेपालीहरूलाई चाहिँ जस 100 रुपिस छ। अब त्यो तिरिसकेपछि चाहिँ अब बाटोको कुरा गर्नुपर्दा चाहिँ यस्तै अब ढुङ्गा ओछ्याएको बाटो छ होइन। अनि टिकट चाहिँ यस्तो पाउनुहुन्छ जस यहाँको अब लोकल उसलाई सपोर्ट अब त्यही हो। ल हिमाल पनि देखिन थालिसक्यो ल, हल्का हल्का खुल्न त खुल्दैछ। गुराँस त त्यो लाइटले झन् रातो कसरी पिङ्क देखियो झन्। अब यस्तो ठाडो छ कि होइन, तर यसलाई चाहिँ खासै अप्ठ्यारो नमान्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने एटलिस्ट ढुङ्गाको उयो त छ होइन। अब कतिवटा ट्रेकिङ ठाउँमा त हुँदै हुन्न नि त्यस्तो पनि, अनि त्यही भएर यसलाई चाहिँ अब स्टिल इजीमा काउन्ट है, जति सास फुल्यो नि इजीमै काउन्ट हो। ल एउटा भ्यू हेर्ने ठाउँ चाहिँ यो ठाउँमा बनाइदिएको रहेछ है। आउँदा आउँदै अब थाकेर यहीँबाट हेर्न पनि मिल्यो। अर्को भनेको चाहिँ यो बाटो हुँदै चाहिँ माथितिर छ। अब ठ्याक्कै त्यता चाहिँ बल्ल टावर सावर छ होइन, अलिक खुल्ला ठाउँ पनि छ। अब गुराँस चाहिँ अलि देखिन लाग्यो बल्ल, अघिको भन्दा चाहिँ पिङ्क पिङ्क छ। अनि अलमोस्ट त्यो सबै रुख नै गुराँसको हो। अब उज्यालो नभएर त्यति कलरफुल देखिएको छैन। अहिले फर्किँदा चाहिँ उज्यालो हुन्छ अनि अलि कलरफुल वेमा देखाउन मिल्छ नि त बल्ल। अब तल चाहिँ भ्यू हेर्ने स्पट भयो। अब सेकेन्ड स्टप चाहिँ यहाँ कुर्ची सुर्ची छ, यता टावर नजिक छ होइन। सेकेन्ड स्टप चाहिँ अब यहाँबाट नि भ्यू चाहिँ दामी। अनि जतिसम्म मलाई याद छ, हामीले चाहिँ यहाँ चाहिँ जमानामा हाँसको चाहिँ आइसवाला भेटेको थियौँ कि हामी कलेजबाट आउँदाखेरि। अन्त हाँस जस्तै देखिरहेको, ठ्याक्कै आइस जमेर चाहिँ ठ्याक्कै यतातिर भेट्यो जस्तो लाग्यो। अनि उठाएर होइन एकछिन त खेल्नु खेल्यो, त्यस्तो फुटालिदिउँ।
त्यही त हो, केटाहरू आएछ होइन उटपट्याङ, तर स्टिल मेन टावर सिम चाहिँ पुगेको छैन है। बुढी चाहिँ सिधै हेभेन छिर्ला जस्तो, त्यहाँ बादलमा बिलाउला जस्तो फिल्म जस्तो देखियो। यस्तो रुखहरू देख्दा चाहिँ क्या स्पुकी फिल दिन्छ कि जङ्गलमा अझ यस्तै रुखहरूसँग पुरै फग हुनुपर्छ होइन। कुहिरो सिरो लगाएको अनि टक्क सेतो ड्रेस लगाएको केटी आयो भने त तनाव। लभलीको चाहिँ जुत्ता टल्क्यो। हिउँ चाहिँ यत्तिको परेछ। हाम्रो दिदी चाहिँ यहाँ धनक फोटो खिच्दै है हिउँसँग चाहिँ। फेरि कुहिरो लगाइसक्यो माथि हाइटमा आउँदा आउँदा, अनि अब कुहिरोभित्र बिलाउने बेला भएछ। हट, हिजोको पानीले चाहिँ जे अझै चिसै छ हिउँ पनि, कहीँ कहीँ चाहिँ परेर नि पग्लिँदो रहेछ। अब हाम्रो टावर चाहिँ उतै हो, टावर चाहिँ यहाँ अलि भित्र देखिरह होला कुहिरोभित्र, जस्तै यो डेस्टिनेसन। यहाँबाट हेर्दा चाहिँ खुल्ला जस्तो छैन होइन, पुरै कुहिरो ढाकियो। अझै पानी चाहिँ फेरि रिटर्न ब्याक चाहिँ होला जस्तो पारेर देखाइरहेछ भन्ने पर्दा तलबाट भन्दा पनि जस्तै अनक्लियर छ यहाँ चाहिँ। औ बुढी चाहिँ पुनिल पुग्यो है ल फाइनल्ली। खै लभली यता हेर त। अनि अरू पनि पुगे अनि बुढी मात्रै होइन, छन् मान्छेहरू टनाटन। स्टिल तल पनि आउँदैछन् टन्नै। घाम परे पछि आउँछु भन्दै थियो के अरे, मैले चाहिँ पहिले आऊँ भनेर खतरा भ्यू देखिन्छ भनेर आयो के अरे। खतरा भ्यू त देखिहाल्यो नि, दामी भ्यू देखियो हौ, कुहिरोवाला भ्यू त पत्याउँदैन। माथि चाहिँ टावर चाहिँ यही हो टावर। अरू चाहिँ अब के हो, त्यहाँ पुनि लेखेको उता हो, यहाँ पनि लेखेको छ समथिङ। अनि यहाँ चाहिँ अहिले चिया सप छ। चिया सपमा चाहिँ प्राइसेसहरू चाहिँ अब राखिदिइहाल्छु। प्राइसेसहरू चाहिँ यसरी छ ल। अनि no drone no hot water अनि के के के। यता चाहिँ धौलागिरी हो, अनि यता चाहिँ अब माछापुच्छ्रे अन्नपूर्ण साउथ। धौलागिरी चाहिँ क्या टाढा देखिन्थ्यो कि र अझै खुलेको भए अझ मान्छे चाहिँ फाक भएन होइन, अलि बिजोगै छ भन्नुपर्दा एक्सपेक्टेसन भर्सेस रियालिटी। तर यही नै हो, धेरै एक्सपेक्ट गर्न मिल्दैन पानी पऱ्यो भएर। ओह बल्ल घाम चाहिँ लाग्दैछ ल, सनराइज चाहिँ हुँदैछ बिस्तारै टुप्पो टुप्पोमा। I think clear हुन्छ होला माथि आउनु बेलासम्म चाहिँ। ल अहिले चाहिँ अघिभन्दा चाहिँ अलिक बेटर है। बुढीलाई चाहिँ बल्ल भ्यू मन पऱ्यो अरे, ऊ चाहिँ मुख झक्राउँदै थियो not nice भन्दै, तर अब चाहिँ अलि हिमालहरू बल्ल मजाले देखिँदैछ। यस्तो यस्तो देखिँदै विदेशीहरू फेरि जोसिया यस्तो देखिँदैछ। अब सनराइज त यता यता हो के अरे, सनराइज चाहिँ बरु बादलले चाहिँ अझै स्टिल छेकिरहेछ, त्यति वा नदेखिन सक्छ, पुरै उदाइसक्छ होला। अनि घाम चाहिँ जस माउन्टेन रेन्जमा चाहिँ मजाले लाउँदैछ। मान्छेको चाहिँ स्टिल भिडै छ आज पनि मजाले है। अब अरू बेला नि अरू भिडियोमा नि अरू भिड देखिरह होला, आज पनि भिडै छ। तल पनि टनाटन छन् मान्छेहरू। अब सनराइज त हुँदैछ सनराइज, तर स्टिल बादलले छेकेर not looking good. के हो लभली, कपडा चेन्ज गर्ने हो? ल अड्डिम के हो? बुढी is always disappointed जहाँ गए नि, तर एक्साइटमेन्ट त खै यस्ता हो क्या। के हो, के मजा आएन भन नि त। मान्छे धेरै भयो, अब मान्छे त भइहाल्छन् के अरे टुरिस्ट स्पटमा।
जहिले मान्छे हुन साथै उसको मुडै अफ रे। त्यस्तै हो फेरि मान्छे भन न अन्त अनि व्यापार नहोला गरेर यत्रो मसला टी कसरी बिक्री हुन्छ यहाँ। ल सन चाहिँ राइज भइसक्यो, तर म चाहिँ लास्ट टाइम आएको भन्दा चाहिँ अलि त्यति वर्थ it देखेको छैन भन्ने पर्दा चाहिँ होइन। अनि यता अब हिमालहरू पनि पुरै उज्यालो हुँदैछ। ल मजाले उज्यालो नै भयो भन्दा हुन्छ। अब यता चाहिँ धौलागिरी भयो, यता चाहिँ अन्नपूर्ण चाहिँ स्टिल बादलहरूले छेकिरहेछ मजाले। ए सरी, माछापुच्छ्रेमा चाहिँ अन्नपूर्ण साउथ। ल मजाले मुखमा बल्ल घाम लाग्यो है। अब बल्ल अलि तातो भयो, अघिसम्म त हात तित्तैरहेको थियो, अहिले अलिक बेटर हुँदैछ बल्ल। मान्छेहरू चाहिँ अब फोटो खिच्न त त्यस्तै हो, रोकिने होइन, फोटो चाहिँ दनकै हो। अब लभलीले चाहिँ सबै गएपछि पालो भन्छ के अरे, खै पालो त त्यस्तै हो, सबै गएपछि जाला जस्तो देखिएको छैनन् कोही नि। अब धेरैजना चाहिँ अब विदेशीहरू त्यही हो, यतासम्म आउँछन् अनि यहाँदेखि फेरि ट्रेक सुरु गरेर घान्द्रुक, नत्र यता बेस क्याम्पहरूतिर लाग्छन् नि त। सो अब उनीहरूको डेस्टिनेसन I think अहिले 11-12 बजे त चल्दैछ हुन्छ, यहाँ त खाली हुन्छ आजको चाहिँ। अब सबै ग्रुप चाहिँ एक्साइटेड छन् विदेशीहरू एज अलवेज होइन, नेपाल देखेपछि रमाउँछन्। जस हामी त यसै रमाइन्छ, उनीहरू झन् डबल। ल यो चाहिँ यहाँ अब पुन हिलमा चाहिँ हाम्रो एउटा one and only tea shop छ। अनि यहाँको प्राइसिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। जस अब यही अनुसार हल्का पकेट टाइट गरेर नि आउनु होला होइन। फेरि आएपछि चाहिँ यति महँगो उति महँगो भन्नुभन्दा चाहिँ अहिले नै यहाँ चाहिँ प्राइस हेरिहाल्यो भने चाहिँ ढुक्क होइन, यही अनुसार बजेट बनाएर आउँदा चाहिँ बेस्ट। किनभने अब हाइटमा छ, महँगो त भइहाल्छ अफकोर्स होइन। अब धेरै ठाउँमा कम्प्लेन गरिन्छ, तर सामान ल्याउन पनि त्यस्तै झन्झटै छ कि, किनभने मेनली कि त मान्छे ल्याउनु पऱ्यो कि त अब खच्चड सच्चड लगाएर ल्याउनु पऱ्यो, अनि त्यो दुइटै महँगो छ कि होइन। त्यो दुइटै लेबर नै महँगो भएर चाहिँ गाह्रो छ। आधी बाटो चाहिँ गाडी आए पनि त्योभन्दा यति कुनै सर्टेन डिस्टेन्समा चाहिँ जसरी नै मान्छे चाहिँ लगाउनै पर्छ। ल हामीले चाहिँ हाम्रो टी सपबाट चाहिँ यो चाहिँ लेमन टी, यो चाहिँ मिन्ट टी, यो यसको नि 180, यसको नि 180। अनि यहाँ चाहिँ चाइनिज नुडल्स लिएको होइन, यो चाहिँ हामीलाई चाहिँ 400 पऱ्यो है। अब बुढीले चाहिँ यस्तो अस्ति खाँदैन, त्यही भएर खुवाइदिउँ भनेर चिसोको बेला। भन फेरि।
यसको पैसा उठाम बुढो, अझै खान नि हुन्छ।
सबको फोटो भिडियो खिच्दिउँ क्यामेराले हो।
गएर फोटो भिडियो फोटो दिदी फोटो भन्छ नि त लेक साइडमा, त्यस्तै गर्नु न।
जस माथि आउँदा चाहिँ यस्तै यस्तै प्याकेज नुडल चाहिँ लिएर आउँदा हुन्छ होइन। अब यहाँ किन्दा चाहिँ 400 रुपियाँ पऱ्यो नि त, सो तलै आफै किनेर ल्यायो भने चाहिँ बेस्ट हुन्छ। अनि सही चिसोमा चाहिँ खाना चाहिँ स्वाद आउँछ कि होइन। अनि होटलबाट चाहिँ तातो पानी लिएर आयो भने चाहिँ थर्मसमा माथि आएर मस्ती खाएर भ्यूको मजा लिनु।
है
मलाई हेर्ने होइन कि सिधा हेरेर मजाले हेर्नु न। बिस्तारै तार घाम।
घुमाउनु घुमाउनु न। भएन भएन, ल ल घुमाउनु।
ल मर्ने गरी खिचियो, जे पायो त्यही, जे जसो जसो होइन। बुढीलाई चाहिँ चित्त त बुझेको छैन, त्यही नै खिचियो होइन। अब चाहिँ कुहिरोले चाहिँ ढाकिन सुरु भइसक्यो। अब सायद कति बज्यो, 7 त होइन होला, 7:30 8 बज्यो होला। अब चाहिँ यहाँ चाहिँ पुरै ढाकिन लागिसक्यो। अनि यता घाम पनि अब त्यही हो, अब त्यस्तै हो, घाम पऱ्यो अलि राम्रो आउँथ्यो के अरे। अनि यता हिमाल पनि पुरै ढाकिन लागिसक्यो है। सो हामी चाहिँ अब त्यही भएर अब जति खिच्यो नि त्यही हो भनेर फर्किँदैछौँ। अब सबै नेपाली नेपाली छन् लास्ट लास्टमा चाहिँ, किनभने अब अघि बुढीले भन्दै थियो नेपालीहरूको नेक्स्ट डेस्टिनेसन झ्याप्प हुँदैन। अनि सो उनीहरू चाहिँ सकेको एकै ठाउँमा खिचेर जाने, हामी पनि त्यही हो आज चाहिँ होइन। अनि फरेनरहरू चाहिँ नेक्स्ट डेस्टिनेसन त्यही ट्रेकिङ रुट अनेक छानेर बसेका हुन्छ नि त। अनि उनीहरू चाहिँ अघि फर्किसक्यो झ्यापझुप आफ्नो चित्त बुझ्ने गरी अनेक खिचेर। अब चाहिँ लखर लखर तलतिर। अब यहाँ जङ्गलभरि नै लाली गुराँस छ कि सानो चाहिँ तलैसम्म छैन, कलरफुल कलरफुल देखिरह होला यो बिचमा। अहिले छेकिरहेछ। जस माथि खिचिहाल्नु पर्ने, माथि पनि एउटा ठाउँ त थियो तल देखाउनुले, त्यति बेला चाहिँ फोटो खिच्न व्यस्त भएर चाहिँ अलि देखाउन पाएन, नत्र यो वाला पार्ट चाहिँ मेबी वा हुन्थ्यो होला क्लिप पनि। तर ठिकै छ अहिलेको लागि। अब अरू ठाउँ नि भेटिहाल्छ कि भन्ने आश गरेँ, किनभने गाडीबाट हिजो आउँदा पनि बाटो पुरै वनभरि नै पिङ्क थियो होइन। अब त्यही बाटो गइन्छ नि त, अनि त्यही देखाउनु पर्ला।
सानो सानो।
ल बुढीले चाहिँ धेरै लालीगुराँस भन्दा भन्दा चाहिँ यहाँ खास लालीगुराँस चाहिँ हामी बसेको यही होटल हो, यहीँ माथि यत्रो झुप्पो रहेछ होइन। हामी चाहिँ त्यहाँ डाँडा पुगेर आइयो। सनसेट ए सनराइज चाहिँ हेर्न पाइएन, तर लालीगुराँसको खोजी चाहिँ माथिभन्दा पनि यहीँ तल होटलकै वरपर चाहिँ दामी देखिँदो रहेछ। मेनली चाहिँ यो लोकेसनमा चाहिँ खतरा देखिएछ होला। अघि जस बिहान बिहान चाहिँ केही थाहा नभएर यो यस्ता यस्तो केही पनि देखेको पनि थिएन, वास्तै थिएन। माथि जाने मात्रै ध्याउना भएर हो कि हुन त अँध्यारो पनि त्यस्तै थियो, अनि थाहै थिएन। अनि सो अब झरी परेको हुनाले चाहिँ यसो बाफ आएर चाहिँ अलि सिन चाहिँ ढाकिएछ, नत्र यहाँबाट चाहिँ दामी नै देखिँदो रहेछ है। फुल पनि झकमक्क छ, हिमालय ट्याक्ल्याक्कै फुलहरूको बिचमा छ कि फेरि हेर्ने लायकै रहेछ। यहाँ नास्ता गर्दै चाहिँ मजाले बस्दाखेरि अहिले म पनि दामी फिल्मको हिरो जस्तो देखेको छु होला। माथि गएर थाकेर आएर अब यो चाहिँ हाम्रो ब्रेकफास्ट है, चिया सिया खाँदैछौँ। अब यहाँ आगो अगाडि मस्त बसेर चाहिँ अब यति खाएर तागत लिएर चाहिँ फर्किने नि त लभले। ल हामी बसेको रुम चाहिँ यो थियो होइन। अब देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो बेड थियो भनेर, तर दुईजना मात्रै बसेको हामी चाहिँ। अनि यताको अब यहाँ चाहिँ ड्रयरहरू कपबोर्डहरू यताउति छ, अनि ऐना पनि दिएको छन् होइन। अनि यहाँ वासरुम भइहाल्यो, अब निट एन्ड क्लिनै छ, गिजर पनि एभाइलेबल छ। अब जाडोमा नुहाउने सुहाउने यता त्यो परिहाल्यो भने। अनि अब हाम्रोमा चाहिँ यहाँ चाहिँ अर्को भनेको चाहिँ भ्यू होइन। अब हुन त उता साइड पनि भ्यू छ होला, तर हाम्रो साइडबाट भ्यू चाहिँ कस्तो छ भने अब यहाँ चाहिँ ढ्यान ट्याँ ल लभले उडाइदेऊ। ल यस्तो रहेको छ हाम्रोबाट भ्यू चाहिँ। जस यतिको चाहिँ अब अहिले तिर्ने बेला के कति लिनुभयो यता यति सबै भनौँला होइन। अब भर्खरको लागि चाहिँ हिजो त अब पानी परिहाल्यो, भ्यू हेर्न पाइएको थिएन। जस दामी थियो, ए दामी रहेछ होइन, दामी थियो भन्दा दामी छ। यस्तो हाम्रो यहाँ स्नोल्यान्डको दिदीले चाहिँ धेरैजनालाई चाहिँ माथि छतमा जाऊ छतमा जाऊ भने भने हुनुहुन्थ्यो, सजेस्ट गर्दै हुनुहुन्थ्यो होइन। अब छतबाट भ्यू चाहिँ कस्तो छ त भनेर देखाउन गइरहेको छु है। यसलाई यस्तो फुलिरहेछ अहिले चाहिँ छतबाट चाहिँ हेऱ्यो भने चाहिँ। हो त्यो सब ठाउँतिर चाहिँ उता चाहिँ झन् कस्तो ब्राइट देखिरहने। अनि यता जङ्गल पनि पुरै कलरफुल। राइट, दामी छ दामी। जस यो होटल चाहिँ के भन्छ अरे सबसे नजिक छ भनौँ न, अब टावर भन्दा भ्यू टावर त त्यो भइहाल्यो होइन, त्यता छ जस। अनि त्यहाँभन्दा चाहिँ सबसे अलिक नजिक साइड होइन, अनि क्विक पनि गइन्छ यताबाट। यतै हो रुटहरू चाहिँ सर्ट सर्ट गयो भने दुइटा रुट छ, यताबाट गयो भने चाहिँ पुगिन्छ, अर्को रुटले पनि उतै कनेक्ट गर्छ गयो भने चाहिँ। यस यो वाला होटल र अरू होटल पनि दामी छ। पहिला अरूकोमा बसेको स्नोल्यान्डमा बसे जस्तो लाग्दैन मलाई चाहिँ, अनि यसपालि चाहिँ स्नोल्यान्डमा बसेको यो पनि खुब मन परिरहेछ। So I think next time आउँदा पनि सकेसम्म यतै यतै बुक गरिन्छ होला। ल अब हाम्रो चाहिँ चेकआउट हुँदैछ है। अनि हाम्रो चाहिँ सामान सबै पोको पुन्तुरो चाहिँ रेडी भइसक्यो। लभले चाहिँ त्यहाँ आगो ताप्दैछ, चिसै छ अझै पनि मौसम चाहिँ। अनि हामी चाहिँ अब हाम्रो स्नोल्यान्ड होटललाई चाहिँ बाई बाई गर्दैछौँ र हाम्रो यहाँ दिदी हुनुहुन्छ। दिदी, अनि यसो आउनेहरूलाई चाहिँ कसरी आउन मिल्छ, के छ प्याकेज केही?
नमस्ते। हजुर, यस्तो छ हाम्रो चाहिँ अहिले चाहिँ हालसालै चाहिँ पोखराबाट उल्लेरी नयाँ पुल हुँदै उल्लेरी हुँदै बनठाटी हुँदै यहाँ घोरेपानी आउनको लागि चाहिँ गाडी यहीँसम्म आउँछ। तर अहिलेको अवस्थामा चाहिँ बर्खामा र अहिले पानी परेको बेलामा चाहिँ फोर विल जिपहरू चाहिँ लिनुहोस् होइन। टु विलमा चाहिँ अलि यहाँसम्म चाहिँ आउन गाह्रो हुन्छ। टु will चाहिँ आउँछ आउन त, तल बनठाटीसम्म चाहिँ आउँछ, बनठाटी उल्लेरीसम्म आउँछ। त्यहाँबाट चाहिँ 2-3 घन्टा हिँडेर आउँछु भन्यो भने मिल्यो। कसै कसै बुढाबुढी हुनुहुन्छ, हिँड्न नसक्ने अवस्था छ भने घोरेपानीसम्मको लागि गाडी ल्याउनको लागि चाहिँ फोर will गाडी चाहिँ हेर्नुहोस् है। कतिपय कस्टमरहरूले चाहिँ गाडी चिन्नुहुन्न अनि घोरेपानीसम्म जाने भनेर आयो अनि हिँड्नै नसक्ने बुढाबुढीहरू पनि तल उल्लेरीमै बसेको त्यस्तोहरू चाहिँ परिराखेको छ कि।
हजुर, अनि तपाईँहरूको नि गाडी छ नि त तपाईँहरूकै?
त्यही भएर त्यो अनुसारले आउनुहोस्। हाम्रो पनि छ गाडी, हजुर, दुईवटा गाडी छ।
हजुर
अनि अर्को बाटो चाहिँ तपाईँको बेनी हुँदै, बेनी अनि पोखरे बगर सिख घारा हुँदै घोरेपानी आउने अर्को रुट पनि छ हाम्रो होइन।
हजुर।
त्यो चाहिँ अलिकति लामो पर्छ, यता चाहिँ अलिक सर्टकट छ, तर बाटो चाहिँ यताको भन्दा त्यताको अलिक बेस्ट छ है, राम्रो बाटो छ त्यो बाटो चाहिँ।
ओके। रुमहरूको प्याकेजको बारेमा चाहिँ केही थोरै?
रुमहरू चाहिँ हाम्रो चाहिँ क्याटेगोरीहरू फरक फरक छ। तपाईँको 1600देखि लिएर 1800, 2000, 2200सम्मको प्याकेज छ हाम्रो। रुम अनुसारको हुन्छ, खाना अनुसारको हुन्छ, सबैलाई कभर गर्ने किसिमको प्याकेज छ हाम्रो चाहिँ।
हजुर। ओके, हुन्छ।
हजुर
ल, जस हाम्रो दिदी हुनुहुन्छ, अब उहाँले चाहिँ धेरै हेल्प गर्नुहुन्छ है यो कुराहरूमा चाहिँ। सो गाडी हुनाले चाहिँ त्यो कुरामा पनि सजिलो हुन्छ। उहाँहरूसँग कुरा गर्नुभयो भने चाहिँ मैले चाहिँ नम्बरहरू सबै छोडिदिनेवाला छु। सो कन्ट्याक्ट गर्नु अनि प्रिपेमेन्ट गरेर बुक गरेर मजाले आउनु भन्छु होइन, किनभने कहिलेकाहीँ चाहिँ यहाँ आइसकेपछि चाहिँ गेस्टहरू आइराख्ने नै छ यहाँ कन्टिन्युस, त्यो चाहिँ अलिक गाह्रो पर्छ नि दिदी।
हजुर, यस्तो छ, पहिला पहिला चाहिँ हामीले चाहिँ बुकिङहरू लिँदाखेरि चाहिँ एडभान्स नलिकन बुकिङ लिँदाखेरि चाहिँ गेस्टहरूले यहाँ बुक गरिदिने अनि हामीले चाबी राखिदिइराख्ने। अरू हाम्रो यहाँ कस्तो छ भने घोरेपानीको सिस्टम जोसुकै होस् एकचोटि मुखले भनेर बुक गरिसकेपछि हामी इमान्दारीको साथ राखिदिने बानी चाहिँ छ। त्यो गर्दाखेरि कति हामी चाहिँ एकदमै समस्यामा पऱ्यौँ कि नआइदिने, तलतिर नै बसिदिने, अब कता सस्तो छ त्यो हेरेर बस्ने, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एडभान्स लिन्छ हाम्रो होटल स्नोल्यान्डले, एडभान्स लिएर मात्रै बुकिङ हुन्छ।
त्यही त्यही
त्यो गर्दाखेरि तपाईँहरूले पनि आउँदाखेरि रुम पाउँदैन कि भन्ने डर भएन, हामीले पनि तपाईँहरू कतै केही हुन्छ कि भन्ने पनि डर भएन। त्यस्तो चाहिँ सिस्टम छ होटल स्नोल्यान्डको चाहिँ।
दुइटैलाई सेक्योर पारेर।
हजुर, दुइटैको लागि। हजुर हुन्छ,
हजुर हुन्छ, हस् ल दिदी, ल हामी अब लाग्छौँ।
हस् हुन्छ, ओके, बाई बाई। कस्तो भयो हजुरहरूको बसाइ?
दिदीलाई धेरै धेरै धन्यवाद। अब हाम्रो बसाइ त नाइसै भयो, मैले यहाँ भिडियोमा पनि देखाएको छु मजाले हाम्रो रुमबाट कस्तो भ्यू थियो, रुम कतिको स्पेस थियो ठाउँ।
हजुर हजुर, आज चाहिँ राम्रो भयो एकदमै।
आज चाहिँ धेरै राम्रो भयो, त्यही भ्यू पनि सबै राम्रो थियो।
हो हो, हजुर हजुर, हस् हुन्छ, ओके, बाई बाई।
हुन्छ ल दिदी, ल बाई। यहाँ चाहिँ ठ्याक्क सेडहरू छुट्टिएछ कि फुलहरूको होइन। यहाँ चाहिँ अलि पिङ्क भयो होइन, यता चाहिँ अलि रेड रेड टाइप छ भने, अनि यहाँ चाहिँ अलि डार्क रेड छ यता चाहिँ, अनि यताकोमा चाहिँ हल्का लाइट लाइटवाला छ कि रोज रे रोडोडेन्ड्रनहरू पनि। ल अब चाहिँ हामी चाहिँ तातो पानी जाने सल्लाह भयो है। हाम्रो चाहिँ अब पुनिलको जर्नी चाहिँ सकियो। अब हाम्रो यहाँ दाइसँग चाहिँ जिपमा चाहिँ, अनि हाम्रो यहाँ पछाडि गेस्टहरू हुनुहुन्छ, बुढी पनि पछाडि नै छ। अब सबैजना भएर चाहिँ अब तातो पानी गइन्छ, अनि तातो पानी पछि चाहिँ बल्ल गेस्टहरूसँग चाहिँ छुट्टिन्छ मलाई आज चाहिँ। अब धेरै नै यताउति भयो भने चाहिँ हामी पनि त्यहीँ बस्न पनि सक्छौँ। अब रोडभरि अब यता चाहिँ मस्तै फुलेछ पुरै। राइट, लास्ट टाइम आउँदा चाहिँ हामी चाहिँ घान्द्रुक हुँदै यो बाटो झरेर अनि फेरि यो बाटो माथि चढायो के अरे। यस्तो हामी देखिँदो रहेछ,
ए फुल त जति पनि रहेछ।
टाइमिङमा आएको भए त अझै मोबाइलमा भन्दा दामी देख्यो। ल यो हो हिजो आएको बाटो है। हिजो चाहिँ हिलो हिलो थियो, अहिले ठिकै हो, तर स्टिल कतिजना त तर्सिन्छन् नै हो क्या दाइ यो बाटो त। कहाँ गत्लो त होइन नि त यो नि।
तलको होला नि।
ल तातो पानी चाहिँ आइसक्यो। अब हामी डुब्न जाने चाहिँ त्यो पारीको हो, जस फुलपारी केटाहरूले पहिला नि ल्याएको थियो, अब फेरि त्यहीँ जाँदैछौँ। त्यहाँ चाहिँ अब जस दुईवटा सेक्सन छ होइन, जेन्ट्सहरू लेडिजहरू टाइपले जस दुईवटा सेक्सन छुट्याएको छ के अरे। अनि होटलमा चाहिँ अब त्यही दुईजना इन्डियन गेस्टलाई चाहिँ मैले यहाँ अन्नपूर्ण होटलमा चाहिँ राख्दैछु अहिलेको लागि। अब उनीहरू चाहिँ हाम्रै भर गरेर चाहिँ अब सँगैसँगै हिँड्दैछन्। अब ठिकै छ अहिलेसम्म, त्यस्तो के भने कम्फर्टै भइरहेछ, इस्यु भएन के अरे। अब त्यही भएर ठिकै छ, हामीलाई पनि आउनु छ, एकचोटि बुढीलाई पनि ल्याउनु पऱ्यो भनेर आइहाल्यो, त्यही भएर केही भएन भनेर। अब गाडी पाइयो भने चाहिँ आजै फर्किन्छौँ, गाडी पाइएन भने चाहिँ हामी पनि यहीँ बस्ने कुरा हो। यहाँ चाहिँ दाइले चाहिँ पुरै तिर हान्दै हुँदो रहेछ कि फेरि दह्रो आफै बनाएको दाइ, आफै बनाएर हो
होइन, किन्ने हो।
किन्ने हो। कति पर्छ त अनि यस्तोलाई?
त्यो 2 बजी 5000।
5000? आमा दाइ यहाँ पुरा तिर हान्दै थियो कि अघिसम्म।
अब त्यहाँ लिन जाँदै हुनुहुन्छ। यहाँ चाहिँ कोपिरहेको थियो कि अरे, खै कोपियो कि नै या थाहै भएन, जस लिन जाँदै हुन्छ।
छेउमा लागेको छु।
ओहो, उतै गयो त।
यसपछि।
अहिले चाहिँ अब हामी चाहिँ यहाँ भुरुङ तातो पानीमा छौँ होइन। अनि पानी चाहिँ बडो पर्दैछ कि अब खास यहाँ भ्यू देखिन्थ्यो हिमालको चाहिँ, लास्ट टाइम आउँदा पनि देखाएको थिएँ। अब अहिले चाहिँ यहाँ उनीहरू चाहिँ डुब्न गयो, हाम्रो गेस्टहरू वाइफ सबैजना डुब्न गयो। अब म चाहिँ पनि जान्छु होला। अब यहाँको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ नेपालीहरूलाई चाहिँ 50 रुपिज अनि हाम्रो टुरिस्टहरूलाई चाहिँ 150 छ। अनि यहाँ चाहिँ यो सुविधा छ, अब त्यहाँ चेन्जिङ रुम छ, यताउति खुट्टा धोएर चाहिँ अनि मजाले चाहिँ यहाँ तिन ठाउँमा छ। तर तिन ठाउँमा चाहिँ अहिले चाहिँ राइट now चाहिँ बिचको मात्रै युजमा आइरहेको रहेछ। अनि हाम्रो यहाँको दाइको चाहिँ होटल पनि छ, if contact गर्न पऱ्यो भने चाहिँ गरेर चाहिँ आएर बस्दा हुन्छ। त्यहाँ पनि कतिजना, पाँचजना होइन दाइ बस्ने?
25 जनासम्म अट्छ।
25 जनासम्म मजाले अट्छ होइन। सो म दाईको नम्बर पनि छोडिदिन्छु। अनि यो चाहिँ यहाँ आउनको लागि चाहिँ अब लास्ट टाइम नि भनेको थिएँ, अब भिडियो हेरेको छैन भने अब फेरि पनि भन्छु। यहाँ भुरुङ तातो पानी आएपछि चाहिँ उता मेन होटल चाहिँ अब ठुल्ठुलो होटलहरू उता छ भने अरू सानो होटलहरू यता साइडमा छ। प्लस यो पुल तरेर आउनु हो भने चाहिँ अनि ठ्याक्कै यहाँ पारी चाहिँ मेन रोडभन्दा पारी चाहिँ हाम्रो चाहिँ हट स्प्रिङ छ है। यहाँ आएर चाहिँ मजाले डुबेर चाहिँ 1-2 घन्टा मजाले बस्नु पायो भने त। अब अहिले चाहिँ एउटा नि गाडी आएको छैन। अब हाम्रो यहाँ इन्डियन गेस्टहरू चाहिँ यतै भुरुङ तातो पानी बस्ने भयो आज चाहिँ, भोलि चाहिँ मुक्तिनाथ जाने भयो। अनि हामी बुढाबुढी चाहिँ अब ब्याक टु होम होइन। अब यहाँ गाडी कुरेर हो, आइहाल्छ कि भन्ने आश गरेको, खै भित्र हुनुन्जेल चाहिँ टन्नै गाडी गयो कि र अहिले चाहिँ एउटा गाडी देखिँदैन यार, बाटोमै देखिएन होइन एउटा नि गाडी। अघिसम्म चाहिँ बस सस के के गयो होइन खानुजेल चाहिँ, तर केही छैन। अब केही न केही त आउला नि उपाय होइन। अनि त्यही हो, अब तपाईँहरूले नि मिल्यो भने कोहीलाई हेल्प गर्न मिलेको छ भने गर्नु होला। अब हामीले पनि त्यही गरे खासमा। अनि अब एक्सपिरियन्स जे जस्तो भयो नि, पानी जे जस्तो पऱ्यो नि, बस झन्डै झन्डै एक्सिडेन्ट भयो नि, जस्ट पुगेर आइयो, डुलेर आइयो, बुढीलाई देखाइयो। बुढी सँगसँगै यसपालि त हल्का गाइड भइयो। अब त्यही हो।